प्रतिनिधि सभामा विपक्षी दलहरूको उठेर विरोध। प्रधानमन्त्री असक्षम साबित भए मार्ग प्रशस्त गर्दा राम्रो हुन्छ, श्रम संस्कृति पार्टीका अध्यक्ष हर्कराज राईको धारणा। राप्रपा राप्रपा नेपाल एकता पछिको समायोजन अलपत्र, कमल थापाले पोखे असन्तुष्टि। सरकारले बाल अधिकार परिषद खारेज गर्ने निर्णय तत्काल फिर्ता लिनुपर्ने रासपाकी सांसद इन्दिरा राणा मगरको माग। प्रधानमन्त्रीबाट संसद छल्ने र अपमान गर्ने काम भएको एमालेको आरोप। प्रतिनिधि सभा बैठकमा सडक सुरक्षामा ध्यान दिन सांसदद्वारा सरकारको ध्यान आकर्षण। बरु रकेट बनाउन सजिलो छ, बाँदर आतंक कम गर्ने प्रविधि छैन, स्वतन्त्र सांसद महावीर पुनको भनाई। मकवानपुरका दुध उत्पादक किसानको 14 करोड बढी भुक्तानी दिलाउन रासपा सांसद लिमा अधिकारीको माग। राष्ट्रिय ट्रमा नीति तत्काल निर्माण गर्न रासपा सांसद तोसीमा कार्कीको माग। वित्तीय समानीकरण अनुदान कटौतीले स्थानीय तह संकटमा परेको राप्रपाकी प्रमुख सचेतक खुशबु ओलीको जिकिर। जेनजी आन्दोलनमा अत्यावश्यक सवारी साधन जलेकाले आपतकालीन उद्धारमा समस्या भएको राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद अशोक चौधरीको भनाई। सदनमा प्रधानमन्त्रीको उपस्थितिका लागि रुलिङ गर्न कांग्रेसको माग। एक हप्ताभित्र बाँदर आतंक नियन्त्रणका लागि कदम नचाले संसद बैठक चल्न नदिने एमाले सांसद राजेन्द्र कुमार राईको चेतावनी। हुम्ला बाजुरा सीमा विवाद समाधान गर्न सांसदले गराए सरकारको ध्यान आकर्षण। राप्रपामा समायोजनका लागि काम टुङ्ग्याउन बुद्धिमान तामाङ र राजीव पराजुलीलाई जिम्मेवारी। प्रधानमन्त्री बालेन्द्र शाह संसदको अङ्ग हुन् कि कुनै टापुका सम्राट भन्दै नेपाली कांग्रेसका सांसद अर्जुन नरसिंह केसीको टिप्पणी। गोर्खा सैनिक र उनीहरूका सन्ततिको नेपाली नागरिकताको निरन्तरताका लागि संविधान संशोधन गर्न माग। डीडीसी सुधारका लागि सरकारले जारी गर्यो 9 बुँदे निर्देशन। सर्लाहीको बागमती नगरपालिका 4मा ट्रक र स्कर्पियो ठोकिँदा 8 जना घाइते। झापामा घरायसी विवादमा श्रीमतीको हत्या। काठमाडौँको गोठाटारबाट पिस्तोल सहित एकजना पक्राउ। धुलाचौरमा यातायात सेवा बन्द हुँदा पैदल यात्रु अलपत्र। निजी लगानी आकर्षित गर्ने खालको बजेट आउने अर्थ सचिव घनश्याम उपाध्यायको जिकिर। 12 अङ्कले घट्यो शेयर बजार, कारोबार बढ्यो। सुनको भाउ तोलामा 1800ले वृद्धि। अन्तर्राष्ट्रिय तर्फ प्रस्तुत गर्नेछौं। फ्रान्सको लियोनमा लागु औषध विरुद्धको कारवाही, 1000 सुरक्षाकर्मी परिचालन, 65 जना पक्राउ। इरानसँगको शान्ति वार्तामा उल्लेखनीय प्रगति भएको अमेरिकी उपराष्ट्रपति जेडी भान्सको दावी। परिवारसँगको पुनर्मिलनका लागि सीमा नाका खुल्ला गर्न गाजाका महिलाहरूको माग। इरान युद्धमा अमेरिकाका 42वटा एयरक्राफ्ट र ड्रोन ध्वस्त, 4.5 खर्ब खर्च। र खेलकुदतर्फ प्रस्तुत गर्नेछौं। 42औं राष्ट्रिय टेबल टेनिस प्रतियोगिता 14 जेठदेखि हुने। दर्शक महानुभाव नमस्कार, स्मार्ट न्युज बुलेटिनमा यहाँलाई हार्दिक स्वागत छ। म रोशन अधिकारी। सदाको चाहिँ आज पनि हामी उपस्थित भइसकेका छौँ। आजका मुख्य समाचार, ब्रेकिङ न्युज, न्युज अपडेट लगायत तपाईलाई काम लाग्ने हेर्नै पर्ने महत्त्वपूर्ण समाचारहरू लिएर हामीलाई अन्तिमसम्म हेर्नुहोला। हाम्रो मेहनतको लागि भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। हामीलाई दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला। आज पहिलो पटक हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम भनेर लेख्नुहोला। हामीलाई कहाँबाट हेर्दै हुनुहुन्छ, देशभित्र हुनुहुन्छ भने आफू रहेको गाउँ, ठाउँ, सहर अनि जिल्लाको नाम लेख्नुहोला। विदेशमा हुनुहुन्छ भने कुन देशबाट हामीलाई हेर्दै हुनुहुन्छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। पल पलको न्युज अपडेटका लागि हाम्रो च्यानललाई सब्स्क्राइब गरी नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। आउनुहोस् दर्शक महानुभाव, आजका मुख्य समाचार सुरु गरौँ। प्रतिनिधि सभामा विपक्षी दलहरूले उठेर विरोध गरेको प्रसंगबाट। प्रतिनिधि सभाको बैठकमा विपक्षी दलका सांसदहरूले उठेर विरोध गरेका छन्। गृह, रक्षा र विज्ञान प्रविधि तथा नवप्रवर्धन मन्त्रालयको जिम्मेवारी सम्हालेका प्रधानमन्त्री बालेन्द्र शाहका तर्फबाट कानून, न्याय तथा संसदीय मामिला मन्त्रीले प्रतिनिधि सभा निर्वाचन सम्बन्धी अध्यादेश पेश गर्न लागेपछि विपक्षी दलहरू उठेर विरोध गरेका हुन्। विपक्षी दलहरू नेपाली कांग्रेस, नेकपा एमाले, नेपाली कम्युनिस्ट पार्टी र श्रम संस्कृति पार्टीका सांसदहरूले उठेर विरोध गरेका हुन्। उनीहरूले उठेर विरोध गरेपछि सभामुख डोलप्रसाद अर्यालले नेकपा एमालेका सांसद एन महरलाई 1 मिनेटको समय दिनुभएको थियो। त्यो 1 मिनेट समय नपुग्ने भन्दै उहाँले नबोल्ने बताउनु भएको हो। श्रम संस्कृति पार्टीका अध्यक्ष हर्कराज राईले प्रधानमन्त्री बालेन्द्र शाहको राजीनामा माग गर्नुभएको छ। बिहिबार प्रतिनिधि सभा बैठकको सुरुमै बोल्दै उहाँले प्रधानमन्त्री शाह संसदप्रति जवाफदेही नभएको भन्दै मार्ग प्रशस्त गर्दा राम्रो हुने धारणा राख्नु भएको हो। संसदीय नियमावली अनुसार सांसदहरूले राखेका प्रश्नको जवाफ दिन नसक्ने प्रधानमन्त्रीले राजीनामा दिँदा उपयुक्त हुने अध्यक्ष राईले रक्षा र गृह मन्त्रालय, सीमा सुरक्षा लगायतका विषयमा आफू र सांसदहरूले राखेका प्रश्नको जवाफ नदिएर प्रधानमन्त्री शाहले संसदको गरिमा माथि नै धावा बोलिरहेको भन्दै आपत्ति जनाउनु भएको हो।
राष्ट्रिय प्रजातन्त्र पार्टी र राप्रपा नेपालबीच एकता भएको 5 महिना बित्न लाग्दा समेत सांगठनिक समायोजनको काम अघि नबढेको भन्दै नेता कमल थापाले असन्तुष्ट व्यक्त गर्नुभएको छ। देशमा बलियो राष्ट्रवादी शक्ति निर्माण गर्ने उद्देश्यका साथ गत पुस 16 गते दुई पार्टीबीच एकता भए पनि हालसम्म केन्द्रीय र स्थानीय तहमा समायोजन हुन नसकेको भन्दै उहाँले अध्यक्ष राजेन्द्र लिङ्गदेनको ध्यानाकर्षण गराउनु भएको हो। बिहिबार सामाजिक सञ्जाल मार्फत आफ्नो धारणा राख्दै नेता थापाले पार्टी एकता भएको लामो समय भइसक्दा पनि भातृ संगठनहरूको एकीकरण अलपत्र परेको र निर्वाचन आयोगमा समेत पार्टी एकताको औपचारिक पत्र पठाउन नसकिएको बताउनु भएको हो। यस ढिलाइले गर्दा दुवै पार्टीका कार्यकर्ताहरूमा अन्यल र अनिश्चितता बढेको उहाँको तर्क छ। मुलुकको वर्तमान राजनीतिक परिस्थितिमा हिन्दू राष्ट्र र राजसंस्था सहितको वैकल्पिक राष्ट्रवादी शक्तिको आवश्यकता झन झट्कारो बन्दै गएको उल्लेख गर्दै थापाले एकता बेला तय गरिएको अवधारणा पत्र अनुसार अविलम्ब समायोजन प्रक्रिया टुंग्याउनमा माग गर्नुभएको हो। सत्तारूढ राष्ट्रिय स्वतन्त्र पार्टीकी सांसद इन्दिरा राणा मगरले राष्ट्रिय बाल अधिकार परिषद खारेज गर्ने निर्णय तत्काल फिर्ता लिन सरकारसँग माग गर्नुभएको छ। बिहिबार प्रतिनिधि सभा बैठकमा बोल्दै उहाँले उक्त माग गर्नुभएको हो। अघिल्लो सरकारले सो निर्णय गरेको भन्ने सुनिन आएको भन्दै सांसद राणाले त्यसमा सरकारले पुनर्विचार गर्न आवश्यक रहेको बताउनु भएको हो। उहाँले बालबालिकाको हक, हित र संरक्षणका लागि वैकल्पिक व्यवस्था समेत नगरी सरकारले उक्त परिषद खारेज गरेको भन्दै आक्रोश समेत व्यक्त गर्नुभएको हो। सांसद राणाले सरकारले बालबालिकाको संरक्षणको विषयलाई गम्भीर विषयको रूपमा लिएर आवश्यक कदम चाल्नुपर्ने समेत स्पष्ट पार्नु भएको हो। प्रमुख प्रतिपक्षी दल नेकपा एमाले प्रधानमन्त्री बालेन शाहले संसदलाई छल्ने, अपमान गर्ने र जनताको मतको उपेक्षा गर्ने काम गरेको आरोप लगाइएको छ। बिहिबार प्रतिनिधि सभा बैठकमा प्रधानमन्त्री विधेयक पेश गर्न समेत नआएको भन्दै विपक्षीहरूले विरोध गरेका थिए। सो बीचमा एमाले सांसद एन बहादुर महरले संविधानको धारा 76 को 10 बमोजिम प्रधानमन्त्री गम्भीर नबनेको बताउनु भएको हो। कुरा नियमावलीको होइन, विषय नियतको हो। प्रधानमन्त्रीज्यूको नियत सदनलाई छल्ने, अपमान गर्ने, जनताको मतको उपेक्षा गर्नेछ, सांसद महरले भन्नुभएको हो। संविधानको धारा 76 को 10 बमोजिम सदनप्रति सरकार उत्तरदायी बन्नुपर्ने र जनताको आवाजहरू सुनवाई गर्नुपर्छ भनेर भनेका थियौं। प्रधानमन्त्रीले प्रतिनिधि सभा नियमावलीको नियम 79 को नियम 56 को व्यवस्थालाई अनदेखा गरेको उहाँले आरोप लगाउनु भएको हो। प्रतिनिधि सभाको बैठकमा राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद तोसीमा कार्कीले दैनिक औसत 8 जना नेपालीको सडक दुर्घटनामा परी ज्यान जाने गरेको अवस्था रहेकाले सडक सुरक्षालाई ध्यान दिन सरकारको ध्यानाकर्षण गराउनु भएको छ। प्रतिनिधि सभाको विशेष समयमा उहाँले पछिल्लो 10 वर्षमा 24,095 नेपालीको मृत्यु हुनु दुखद भएको भन्दै सडक सुरक्षा सुरक्षित बनाउन सरकारको ध्यानाकर्षण गराउनु भएको हो। सांसद कार्कीले सडक सुरक्षा विधेयक अगाडि बढ्न नसकेको भन्दै त्यसलाई अघि बढाएर सडक यातायातलाई सुरक्षित बनाउनु पर्ने माग गर्नुभएको हो। साथै एकीकृत ट्रमा नीति आवश्यक भएको भन्दै उहाँले सातै प्रदेशमा ट्रमा सेन्टर चलाउनु पर्ने माग राख्नु भएको हो। स्वतन्त्र सांसद महावीर पुनले संसद बैठकमा कराएर मात्रै बाँदर आतंक कम नहुने बताउनु भएको छ। बिहिबार प्रतिनिधि सभा बैठकमा आफ्नो धारणा राख्दै उहाँले आफूले 7 वर्ष अघिदेखि नै यसमा काम गर्न खोजेको भए पनि सफल नभएको बताउनु भएको हो। बरु रकेट बनाउने प्रविधि भए पनि बाँदर आतंक कम गर्ने कुनै प्रविधि संसारमा कुनै वैज्ञानिकले पनि बनाउन नसकेको उहाँको भनाइ थियो। बाँदर आतंकको कुरा अहिले तपाईहरूले उठाउनु भएको छ, मैले आजभन्दा 7 वर्ष अघिदेखि नै उठाएको हो। राष्ट्रिय आविष्कार केन्द्रले 50-60 लाख रुपियाँ अनुसन्धानका लागि प्रयास गरेको हो। उहाँले भन्नुभयो, मैले हरेक गाउँपालिकालाई 1-1 लाख उठाउनुहोस्, त्यसमा अनुसन्धान गरेर बाँदर आतंक कम गर्ने बारे अनुसन्धान गर्नै पर्छ भनेको हुँ, यहाँ संसदमा कराएर हुँदैन। साथै उहाँले यसको अनुसन्धान अघि बढाएरै काम गर्नुपर्ने र त्यसका लागि खर्च छुट्याउन आवश्यक रहेको बताउनु भएको हो। राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद लिमा अधिकारी आचार्यले किसानलाई कृषिजन्य उत्पादनको मूल्य तत्काल उपलब्ध गराउने व्यवस्था गर्न सरकारसँग माग गर्नुभएको छ। बिहिबार प्रतिनिधि सभाको शून्य समयमा बोल्दै अधिकारीले किसानलाई 15 दिनभित्र आफ्नो उपजको मूल्य पाउने कानूनी प्रबन्ध गर्न माग गर्नुभएको हो। म सरकारसँग माग गर्दछु, किसानको भुक्तानी 15 दिनभित्र अनिवार्य फर्च्युट गर्ने कानूनी ग्यारेन्टी गरियोस्, उहाँले भन्नुभएको हो।
किसानले दुध, उखु, धान लगायत उत्पादनको मूल्य नपाउँदा युवाहरू रोजगारीका लागि खाडी मुलुक जान बाध्य रहेको उहाँको भनाइ थियो। मकवानपुरका दुध उत्पादक किसानले 14 करोड़ भन्दा बढीको भुक्तानी बाँकी छ। यो एउटा जिल्लाको मात्र होइन सभामुख महोदय, देशभरका उखु, दुध, धान लगायतका धेरै उत्पादक किसानहरूको साझा नियति हो। अधिकारीले भन्नुभएको छ, जब एउटा किसानले आफ्नो पसिनाको मूल्य महिनौ वर्षौं कुर्नुपर्छ, उसले गाई भैँसीको दाना र छोराछोरीको स्कुलको फी कसरी समयमा तिर्छ? त्यसै कारण आज ऊर्जावान युवाहरू आफ्नो उर्वर भूमिलाई बाँझो छोडेर खाडीको मरुभूमिमा जान बाध्य छन्। किसानको खल्ती रित्तो बनाएर देशमा समृद्ध कदापि ल्याउन नसकिने उहाँको भनाइ थियो। राष्ट्रिय प्रजातन्त्र पार्टीकी प्रमुख सचेतक खुशबु ओलीले प्रदेश र स्थानीय तहमा पठाउने वित्तीय समानीकरण अनुदानमा भइरहेको कटौतीप्रति सरकारको ध्यान आकर्षण गराउनु भएको छ। प्रतिनिधि सभाको बिहिबारको बैठकमा बोल्दै ओलीले सरकारको हस्तक्षेपकारी प्रविधिले संवैधानिक संस्थाको स्वायत्तता र संघीयताको मर्ममाथि प्रहार गरेको बताउनु भएको हो। प्रमुख सचेतक ओलीले नेपालको संविधानको धारा 251ले राष्ट्रिय प्राकृतिक स्रोत तथा वित्त आयोगको भूमिका र अधिकारलाई स्पष्ट रूपमा परिभाषित गरेको उल्लेख गर्दै अनुदान कटौतीले उक्त आयोगको औचित्यमाथि नै प्रश्न खडा गरेको तर्क गर्नुभएको हो। सरकारले स्थानीय तहलाई पठाउने सिलिङमा 10 देखि 25 प्रतिशतसम्म कटौती गर्दा कार्य सम्पादन भइसकेका आयोजनाहरूको भुक्तानी रोकिएको र यसले स्थानीय सरकारहरू ठूलो आर्थिक मारमा परेको उहाँको भनाइ छ। राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद अशोक चौधरीले इटहरी उपमहानगरपालिकामा आगलागी नियन्त्रणका लागि तत्काल आधुनिक दमकल र आवश्यक आपतकालीन उपकरण उपलब्ध गराउन सरकारसँग माग गर्नुभएको छ। बिहिबार बसेको प्रतिनिधि सभाको बैठकमा विशेष समय लिएर बोल्दै सांसद चौधरीले इटहरीमा पछिल्लो समय लगातार भइरहेका भीषण आगलागीका घटनाप्रति सरकारको ध्यान आकर्षण गराउनु भएको हो। उहाँले पूर्वकै प्रमुख व्यापारिक केन्द्रका रूपमा रहेको इटहरीमा आगलागी नियन्त्रणका लागि पर्याप्त साधन र पूर्व तयारी नहुँदा नागरिकले ठूलो क्षति बेहोर्नु परेको बताउनु भएको हो। आन्दोलनका क्रममा उपमहानगरपालिकाका दमकल सहितका अत्यावश्यक सवारी साधनहरू जलेपछि हाल इटहरीमा अग्नि नियन्त्रण सेवा ठप्प जस्तै रहेको उहाँको भनाइ थियो। दमकल नहुँदा आगलागीका समयमा नागरिकहरू भगवान पुकार्नु पर्ने निरीह अवस्थामा पुगेको उहाँको भनाइ थियो। सांसद चौधरीले इटहरी उपमहानगरपालिकामा दमकल सहित करिब 15 करोड रुपियाँ बराबरका सार्वजनिक सवारी साधनहरू जलेको जानकारी दिँदै ती साधनहरूको बीमा नगरिएकोमा कडा आपत्ति जनाउनु भएको हो। जनताको करबाट खरिद गरिएका सरकारी सम्पत्तिको बीमा नगराउनु जनप्रतिनिधिहरूको चरम लापरवाही भएको उल्लेख गर्दै उहाँले दोषीमाथि तत्काल छानबिन गरी कारवाही गर्न माग गर्नुभएको हो। सांसद चौधरीले भन्नुभयो, जेनजी आन्दोलन पश्चात इटहरीको मुख्य बजार क्षेत्रमा लगातार तीनवटा भीषण आग लागेका घटना भए। दमकलको अभावमा नागरिकहरू आफ्नै आँखा अगाडि आफ्नो सम्पत्ति जलिरहेको हेर्न बाध्य छन्। हिजो मात्रै इटहरीको कस्तुरी कलेजमा विद्युत सर्ट भई आगलागी भयो। सौभाग्यवश मानवीय क्षति भएन, तर त्यस्तो अवस्थामा जिम्मेवारी कसले लिने? उहाँले इटहरीमा तत्काल आधुनिक दमकल, एम्बुलेन्स र अन्य आपतकालीन उपकरणहरू उपलब्ध गराई सेवालाई प्रभावकारी बनाउन नेपाल सरकारसँग जोरदार माग गर्नुभएको हो। प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेसले प्रधानमन्त्री बालेन शाहलाई सदनमा उपस्थित हुनका लागि रुलिङ गर्न सभामुखसँग माग गरेको छ। बिहिबार प्रतिनिधि सभा बैठकको आकस्मिक समयमा बोल्दै कांग्रेस सचेतक निष्कल राईले सो माग गर्नुभएको हो। प्रधानमन्त्री र सरकारलाई सदनप्रति जवाबदेही बनाउँदै सदनलाई मर्यादित ढंगले अघि बढाउन प्रधानमन्त्री उपस्थित हुनुपर्ने उहाँको भनाइ थियो। प्रधानमन्त्री र सरकार सदनप्रति जवाबदेही नभएसम्म हिजो निलो स्कार्फ बाँधेर विरोध गर्ने र आज प्ले कार्ड प्रदर्शन गर्ने कार्य नरोकिने भएकाले बेलैमा सभामुख र सरकारको ध्यान जानुपर्ने राईले बताउनु भएको हो। प्रतिपक्षी दल नेकपा एमालेका सांसद राजेन्द्र कुमार राईले एक हप्ताभित्र सरकारले बाँदर आतंक नियन्त्रणका लागि ठोस कदम नचाले संसद बैठक चल्न नदिने चेतावनी दिनुभएको छ। सांसदहरूले यस समस्याबारे बारम्बार संसदमा कुरा उठाउँदा पनि सरकार गम्भीर नभएको भन्दै उहाँले सो समस्या समाधानका लागि 7 दिनभित्र पनि उचित कदम नचाले संसद बैठक सञ्चालनमा कठिनाई हुने बताउनु भएको हो। प्रतिनिधि सभा बैठकमा बोल्दै सांसद राईले बाँदरले जनजीवनमा ठूलो कष्ट दिएको उल्लेख गर्दै त्यसलाई नियन्त्रण गर्ने कुरामा सरकार गम्भीर बन्नुपर्ने बताउनु भएको हो। उहाँले बदमासी गर्ने नागरिकलाई नियन्त्रणमा लिने सरकारले किन जनतालाई शास्ति दिने बाँदरलाई नियन्त्रण गर्न नचाहेको हो भनी प्रश्न समेत गर्नुभएको थियो। सांसद राईले भन्नुभयो, यदि कोही मानिसले बदमासी गर्यो भने उसलाई पुलिसले बाँधेर लैजान्छ, उसलाई जेलमा थुनिन्छ। आज बाँदरले सयौं मानिसहरूको उठीफास लगाइसक्यो, सयौं मानिसहरूले दाल भात तरकारी खान पाएनन्। यसबारेमा सरकार किन सिरियस हुँदैन, उहाँले प्रश्न गर्दै भन्नुभएको थियो।
सांसदहरूले हुम्ला र बाजुरा जिल्लाको सीमा विवाद तत्काल समाधान गर्न सदन मार्फत सरकारको ध्यान आकर्षण गराएका छन्। प्रतिनिधि सभाको बैठकको आकस्मिक समयमा सांसद जयपति रोकाएले सरकारले वार्ता र संवादको माध्यमबाट दुई जिल्ला बीचको सीमा विवादबारे तत्काल समाधान खोज्न माग गर्नुभएको हो। हुम्ला र बाजुरा क्षेत्रको विवादलाई लिएर कर्णाली राजमार्ग नै अवरुद्ध भएको छ। राष्ट्रिय राजमार्ग अवरुद्ध हुँदा बिरामी, परीक्षा दिने विद्यार्थी, अति आवश्यक कामका लागि जानुपर्ने सबैलाई असर परेको छ, उहाँले भन्नुभएको हो। दुई जिल्ला बीचको सीमा विवाद सरकारले संवादबाट समाधान खोजी राजमार्ग तत्काल खुलाउनुपर्छ। सांसद केपी खनालले हुम्ला र बाजुरा जिल्लाको सीमा रानी सिंह क्षेत्रको विवादका कारण धनगढी उपमहानगरपालिकाका प्रमुख गोपी हमाल सहितको समूहप्रति दुर्व्यवहार भएको प्रति सरकारको ध्यान आकर्षण गराउनु भएको थियो। राष्ट्रिय प्रजातन्त्र पार्टीले पार्टी समायोजनका बाँकी काम टुङ्गो लगाउन राप्रपाबाट वरिष्ठ उपाध्यक्ष बुद्धिमान तामाङ र तत्कालीन राप्रपा नेपालबाट नेता राजीव पराजुलीलाई जिम्मेवारी दिएको छ। जेठ 1 गते बसेको पार्टीको केन्द्रीय कार्य सम्पादन समितिको बैठकले नेताद्वय तामाङ र पराजुलीलाई जिम्मेवारी दिएको हो। राप्रपाका प्रवक्ता मोहन श्रेष्ठले राप्रपाको केन्द्रीय कार्य सम्पादन समितिमा राप्रपा नेपालबाट 7 जनाको समायोजन भइसकेको छ। अन्य निकायमा समायोजनका बाँकी कामहरू टुङ्गो लगाउन तामाङ र पराजुलीलाई जिम्मेवारी दिएको जानकारी दिनुभएको हो। उहाँले दुई पार्टीबीच भएको एकता लगत्तै पार्टी निर्वाचनमा होमिनु परेको बताउँदै जेठ 1 गते बसेको केन्द्रीय कार्य सम्पादन समितिको बैठकले उक्त जिम्मेवारी दिएको बताउनु भएको हो। प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेसका सांसद अर्जुन नरसिंह केसीले प्रधानमन्त्री बालेन्द्र शाह संसदको अभिन्न अंग जस्तो आफूलाई अनुभूति नभएको टिप्पणी गर्नुभएको छ। बिहिबार प्रतिनिधि सभा बैठकमा विशेष समय लिएर बोल्दै उहाँले प्रधानमन्त्री संसदको अंग हो कि होइन भनेर प्रश्न समेत गर्नुभएको थियो। उहाँले प्रधानमन्त्री शाहलाई मुलुकको नभई कुनै छुट्टै टापुको सम्राट जस्तो देखिएको जिकिर पनि गर्नुभएको हो। विपद व्यवस्थापनमा सरकार गम्भीर हुनुपर्ने बेला गृहमन्त्रीको समेत कार्यभार सम्हालेका प्रधानमन्त्री शाह संसदमा नआएकोमा नेता केसीको आपत्ति थियो। उहाँले भन्नुभयो, सम्माननीय प्रधानमन्त्री नै अहिले गृहमन्त्री हुनुहुन्छ र विपदको विषय गृह मन्त्रालयले गम्भीरतापूर्वक लिने विषय हो। अब उहाँ नै गृहमन्त्री हुनुहुन्छ। उहाँ स्वयं आफू यो संसदको अंग हो कि होइन सभामुखजी, मैले चाहिँ थाहा पाएको छैन है। उहाँ भिन्नै साम्राज्यको कहीँको टापुको सम्राट हो कि यो संसदको पनि अभिन्न अंग हो, त्यतातिर पनि म ध्यान आकर्षण गराउन चाहन्छु, उहाँले भन्नुभएको थियो। प्रतिनिधि सभा सदस्य महावीर पुनले ट्याक्सीको कालो प्लेट नम्बर प्लेट वितरणमा ठूलो आर्थिक चलखेल र भ्रष्टाचार भइरहेको बताउनु भएको छ। बिहिबार बसेको प्रतिनिधि सभाको बैठकमा आकस्मिक समयमा बोल्दै सांसद पुनले ट्याक्सी व्यवसायी र मजदुरहरू चर्को शोषणमा परेको दावी गर्नुभएको हो। सांसद पुनले सरकारले ट्याक्सी आयातमा 250 देखि 300% सम्म भन्सार शुल्क लिने गरेको उल्लेख गर्दै थप 15 लाख रुपियाँ कालो प्लेटका लागि अवैध रूपमा असुल भइरहेको बताउनु भएको हो। यस विषयमा आफूले यातायात विभागका महानिर्देशकसँग समेत छलफल गरेको र यसमा प्रदेश सरकारदेखि विभागसम्मको मिलोमतो हुन सक्ने आशंका व्यक्त गर्दै तत्काल छानबिन गरी खारेज गर्न माग गर्नुभएको हो। श्रम संस्कृति पार्टीका सांसद पूर्णबहादुर लिम्बूले ब्रिटिश गोर्खा सैनिक र उनीहरूका सन्ततिको नेपाली नागरिकताको निरन्तरताका लागि संविधान संशोधन गर्न माग गर्नुभएको छ। प्रतिनिधि सभाको बैठकमा विशेष समय लिएर बोल्दै सांसद लिम्बूले यस्तो माग गर्नुभएको हो। सांसद लिम्बूले विगत 2 दशकदेखि ब्रिटिश गोर्खा सैनिक र उनीहरूका सन्ततिले नेपाली नागरिकताको निरन्तरताका लागि अभियान सञ्चालन गरिरहेको स्मरण गराउनु भएको हो। सरकारले संविधान संशोधनको प्रक्रिया अगाडि बढाउन लागेको सन्दर्भमा संविधानको धारा 14 मा आवश्यक उपधारा थप गरी गोर्खा सैनिक र उनीहरूका सन्तानको वंशजको नागरिकता कायम राख्ने व्यवस्था मिलाउन उहाँले सरकारको ध्यानाकर्षण गराउनु भएको हो। उहाँले भन्नुभयो, ब्रिटिश गोर्खा सैनिक र उनीहरूका सन्तानको नैसर्गिक अधिकारलाई संविधानमा सुनिश्चित गर्न म सरकार समक्ष जोरदार माग गर्दछु, उहाँले भन्नुभएको हो। कृषि वन तथा पर्यावरण मन्त्रालयले दुग्ध विकास संस्थान डीडीसी सुधारका लागि 9 बुँदे निर्देशन जारी गरेको छ। मन्त्री गीता चौधरीले डीडीसीको समग्र व्यवस्थापन, आर्थिक पारदर्शिता र सेवा प्रवाहमा आमूल सुधार ल्याउन उक्त निर्देशन जारी गर्नुभएको हो। विगत 5 वर्षको दूध संकलन र बिक्री वितरणको मासिक तथ्याङ्क तथा आम्दानी खर्चको यथार्थ विवरण 15 दिनभित्र मन्त्रालयमा पेश गर्ने र प्रत्येक महिनाको मासिक विवरण अर्को महिनाको 7 दिनभित्र मन्त्रालयमा पठाउने व्यवस्था मिलाइनेछ।
संस्थानले असुल गर्नुपर्ने बक्यौता रकम प्रचलित कानून बमोजिम असुल गरी एक महिनाभित्र मन्त्रालयलाई जानकारी दिने, दुग्ध संकलनदेखि दुग्ध पदार्थ बिक्री वितरण, बिलिङ प्रणाली, लेखा प्रणाली, सम्पत्ति तथा जिन्सी अवस्था लगायतका संस्थानबाट प्रवाह हुने सम्पूर्ण प्रक्रियालाई नेपाल सरकारले स्वीकृत गरेको 100 बुँदे सुधारका बुँदा बमोजिम 3 महिनाभित्र विद्युतीय अभिलेखीकरणमा आबद्ध गर्ने, संस्थानमा कार्यरत सबै प्रकारका कर्मचारी कामदारको अनिवार्य विद्युतीय हाजिरी गराउने र त्यस्तो विद्युतीय हाजिरीबाट प्रमाणित भएको अवस्थामा मात्र नियमित र बढी समयका लागि गरिने भुक्तानी प्रदान गर्ने, प्रचलित कानूनले तोके बमोजिमको सुविधा मात्र दिने प्रबन्ध मिलाउने र कर्मचारी तथा कामदारका लागि आचार संहिता जारी गरी कडाइका साथ लागू गर्ने भनिएको छ। महेन्द्र राजमार्ग अन्तर्गत सर्लाहीको बागमती नगरपालिका 4 नगरपालिका चोकमा ट्रक र स्कर्पियो ठोकिँदा 8 जना घाइते भएका छन्। घाइतेहरूको अवस्था खतरामुक्त रहेको इलाका प्रहरी कार्यालय हरिवनले जनाएको छ। बुधबार अपराह्न हरिवनबाट बागमतीतर्फ गइरहेको प्रदेश 203 001 क 1376 नम्बरको ट्रक र विपरीत दिशाबाट आउँदै गरेको DL 4 CNV 6200 नम्बरको भारतीय स्कर्पियो ठोकिँदा स्कर्पियोमा सवार 8 जना घाइते भएका हुन्। घाइतेको बागमती मोडेल अस्पताल कमैयामा उपचार भइरहेको छ। दुर्घटनामा परेको दुवै सवारी र ट्रक चालक नियन्त्रणमा रहेको इलाका प्रहरी कार्यालय हरिवनका प्रमुख एवं प्रहरी निरीक्षक चन्द्रकान्त अधिकारीले जानकारी दिनुभएको हो। झापाको हल्दीबारी गाउँपालिका 5मा आफ्नै श्रीमतीको हत्या गरेको आरोपमा प्रहरीले श्रीमानलाई पक्राउ गरेको छ। गत जेठ 5 गते राति घरायसी विवादका क्रममा 44 वर्षीय गोकर्ण भण्डारीले 33 वर्षीय श्रीमती उर्मिला भण्डारीको हत्या गरेका हुन्। विवाद बढ्दै जाँदा गोकर्णले उर्मिलाको टाउकोमा बामफोक प्रहार गरेको प्रहरीले जनाएको छ। टाउकोमा गम्भीर चोट लागेकी उर्मिलाको घटनास्थलमा मृत्यु भएको थियो। घटनाको जानकारी पाए लगत्तै खटिएको प्रहरी टोलीले हत्यामा संलग्न गोकर्णलाई तत्काल नियन्त्रणमा लिएको छ। प्रहरीले काठमाडौँको कागेश्वरी मनोहरा नगरपालिका 8 गोठाटार पहिलो पुलबाट पेस्तोलसहित एकजनालाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा सुनसरी धरान उपमहानगरपालिका 17 बस्ने 23 वर्षीय सन्दीप परियार रहेको काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयका प्रवक्ता एवं प्रहरी उपरीक्षक रामेश्वर कार्कीले जानकारी दिनुभएको हो। उहाँले भन्नुभयो, काठमाडौँ कागेश्वरी मनोहरा नगरपालिका 8 गोठाटार पहिलो पुल स्थित सन्दीप परियारले हात हतियार लुकाई छिपाई राखेको भन्ने गोप्य सूचनाको आधारमा हाम्रो टोलीले मंगलबार पक्राउ गरेको हो। निजले बिग्रिएर चल्न नसक्ने बा 4 ख 5241 नम्बरको आइसर गाडीको सिटको मुनि लुकाई छिपाई राखेको म्यागजिन सहितको पेस्तोल एक थान फेला पारी जरुरी पक्राउ पुर्जी दिई पक्राउ गरिएको प्रहरीले जनाएको हो। कर्णाली करिडोर अन्तर्गत बाजुरा जिल्लाको हिमाली गाउँपालिकाको केन्द्र धुलाचौरमा हुम्ला जाने यातायातका साधनको लागि बन्द गरिएको छ। बाजुरा र हुम्ला जिल्लाको सिमाना लामपाटा च्याचौरको सीमा विवादलाई लिएर भएको झडपमा 4 जना हिमाली गाउँपालिकाका स्थानीय कुटिएर घाइते भएको विरोधमा स्थानीय यातायात सेवा बन्द गर्नु परेको हो। बिहिबार बिहानैबाट धुलाचौरमा स्थानीयले यातायात सेवा बन्द गरेको हुम्लाको सर्केगाँड गाउँपालिकातर्फ जान लाग्नु भएको चन्द्रसिंह कार्कीले बताउनु भएको थियो। लामपाटा च्याचौरको सीमा विवादलाई लिएर 2 दिन अगाडि बाजुरा र हुम्लाका स्थानीय बीच भएको झडपमा 4 जना घाइते भएपछि धुलाचौरका स्थानीयले यातायात सेवा बन्द गरेका थिए। अर्थ सचिव घनश्याम उपाध्यायले आगामी आर्थिक वर्षका लागि निजी लगानी आकर्षित गर्ने खालको बजेट ल्याउने बताउनु भएको छ। प्रतिनिधि सभा अन्तर्गतको अर्थ समिति बैठकमा बोल्दै उहाँले सरकारले मात्र खर्च गरेर उत्पादनशीलता वृद्धि सम्भव नहुने भन्दै निजी क्षेत्रको लगानी आकर्षित गर्ने उत्प्रेरक भूमिकामा केन्द्रित भएर बजेट ल्याइने बताउनु भएको हो। उहाँका अनुसार सरकारको प्रत्येक एकाइ खर्चले निजी लगानीलाई क्राउड इन गर्दै उत्पादन र रोजगारी सिर्जनामा योगदान पुर्याउनुपर्छ। विगतमा सिमेन्ट उद्योगमा पहुँच मार्ग र विद्युत प्रसारण लाइन पुर्याउने सरकारी नीतिकै कारण नेपाल सिमेन्ट र विद्युतमा आत्मनिर्भर बन्न सफल भएको उदाहरण दिँदै उहाँले यस्ता सहजीकरणकारी नीति अन्य क्षेत्रमा पनि विस्तार गर्ने गरी सरकारले बजेटमा काम गरिरहेको बताउनु भएको हो। अर्थ सचिव उपाध्यायले अब out of government balance sheet स्रोतबाट पनि विकास आयोजना अघि बढाउनु पर्ने आवश्यकता रहेको बताउँदै त्यसका लागि सरकारले वैकल्पिक वित्तीय व्यवस्थापन सम्बन्धी विधेयक संसदमा दर्ता गरिसकेको औल्याउनु भएको हो। अघिल्लो दिन 30 अङ्क बढेको शेयर बजार बिहिबार 12.36 अङ्क घटेको छ। यो कमीपछि नेप्से परिसूचक 2742 अङ्कमा कायम भएको छ। बजार घट्दा कारोबार रकम केही बढेको छ। अघिल्लो दिन 3 अर्ब 82 करोडको कारोबार भएकोमा बिहिबार 3 अर्ब 89 करोडको भएको छ। बजार दिनभर जस्तो रातो अङ्कमा रहेको थियो। 72 कम्पनीको मूल्य बढ्यो भने 188 को घट्यो। 9 कम्पनीको मूल्य स्थिर रह्यो। सबै जस्तो समूहका सूचक घटेका छन्। यद्यपि सबै समूहका सूचकको गिरावट दर 1% भन्दा कम रहेको छ। बैंकिङ 0.57, विकास बैंक 0.31, फाइनेन्स 0.21, होटेल तथा पर्यटन 0.86, हाइड्रो पावर 0.68, लगानी 0.33, जीवन बीमा 0.10, उत्पादन तथा प्रशोधन 0.36, माइक्रो फाइनेन्स 0.50, निर्जीवन बीमा 0.42 तथा अन्य 0.31% घटे। व्यापार समूह स्थिर रहेको छ। बिहिबार सुनको भाउ तोलामा 1800 रुपियाँ बढेको छ। नेपाल सुन चाँदी व्यवसायी महासंघले यस दिनका लागि सुनको मूल्य प्रति तोला 2,93,800 रुपियाँ तोकेको छ। अघिल्लो दिन 2,92,000 रुपियाँमा कारोबार भएको थियो। एक सातामा भने सुन तोलामा 8,700 रुपियाँ घटेको हो। गत बिहिबार 3,02,500 रुपियाँमा सुनको कारोबार भएको थियो। यस्तै चाँदीको भाउ तोलामा 90 रुपियाँ बढेको छ। अघिल्लो दिन प्रति तोला 4,960 रुपियाँ रहेको चाँदी आज 5,050 रुपियाँ कायम भएको छ। गत बिहिबार चाँदी प्रति तोला 5,745 रुपियाँ थियो। अब अन्तर्राष्ट्रिय प्रसंग। फ्रान्सेली अधिकारीहरूले देशको दोस्रो ठूलो महानगरीय क्षेत्र लियोनमा लागु औषध तस्करी र त्यससँग सम्बन्धित हिंसा नियन्त्रण गर्न व्यापक सुरक्षा कारवाही सुरु गरेका छन्। ठूलो स्तरको अपरेसनमा करिब 1000 प्रहरी र अर्धसैनिक सुरक्षा बल परिचालन गरिएको छ। लागु औषध ओसार पोसार र यसका कारण बढ्दो आपराधिक घटनाप्रति सरकारले गम्भीर चासो देखाउँदै यो कदम चालेको हो। रोनका प्रिफेक्ट एटिएन गोएटका अनुसार यस अन्तर्गत मन्त्रालय कारवाहीमा प्रहरी, भन्सार, धोकाधडी नियन्त्रण दस्ता र सार्वजनिक वित्त विभाग जस्ता राज्यका विभिन्न निकायहरूलाई एकीकृत रूपमा परिचालन गरिएको छ। सुरक्षाकर्मीहरूले प्रहरी क्षेत्रका 176 र जेन्डरमरी क्षेत्रका 24 गरी कुल 200 वटा चेक पोइन्टहरू खडा गरी कडा निगरानी गरिरहेका छन्। अमेरिकी उपराष्ट्रपति जेडी भान्सले इरानसँगको शान्ति सम्झौताका लागि भइरहेको वार्तामा उल्लेखनीय प्रगति भएको बताउनु भएको छ। संचारकर्मीहरूसँग बोल्दै उहाँले दुवै पक्ष सैन्य कारवाहीलाई निरन्तरता दिन इच्छुक नरहेको उल्लेख गर्नुभएको हो। भान्सका अनुसार राष्ट्रपति डोनाल्ड ट्रम्पको निर्देशन बमोजिम अमेरिकाले इमानदारीपूर्वक वार्ता प्रक्रियालाई अगाडि बढाइरहेको छ। उपराष्ट्रपति भान्सले वार्ता सफल नभएमा विकल्प बी समेत तयार रहेको चेतावनी दिनुभएको हो। वार्ताको मुख्य एजेन्डाबारे प्रश्न पार्दै भान्सले इरानले कुनै पनि हालतमा आणविक हतियार प्राप्त गर्न नपाउने अमेरिकी अडान दोहोर्याउनु भएको थियो। गाजापट्टीमा अड्किएका दर्जनौं प्यालेस्टाइनी महिलाहरूले विदेशमा रहेका आफ्ना पतिहरूसँग पुनर्मिलनका लागि सीमा नाकामा लगाइएको प्रतिबन्ध खुकुलो पार्न माग गर्दै प्रदर्शन गरेका छन्। मध्य गाजाको देर अल बलास्थित अल अक्सा अस्पतालमा भेला भएका प्रदर्शनकारीहरूले सीमा नाका खोल, पतिसँग बस्न र शान्तिपूर्ण जीवन बिताउन पाउनु हाम्रो अधिकार हो तथा गाजाका महिलाहरूको रक्षा गर जस्ता नारा लेखिएका प्लेकार्डहरू प्रदर्शन गरेका थिए। प्रदर्शनमा सहभागी 28 वर्षीय गदिर अल अहमदले आफू र आफ्ना छोराछोरी स्विडेनमा रहेका पतिसँग जान चाहेको बताउनु भएको हो। यस्तै अर्की प्रदर्शनकारी रिहाम ताहाले युद्ध सुरु हुनुभन्दा केही हप्ता अघि मात्र बिरामी आमालाई भेट्न गाजा आएको र नाकाबन्द भएपछि आफू त्यही फँसेको बताउनु भएको हो। इरान विरुद्ध सञ्चालित अपरेसन एपिक फ्युरीमा अमेरिकाले ठूलो हवाई क्षति बेहोरेको छ। अमेरिकी कांग्रेसको रिपोर्ट अनुसार यस युद्धमा अमेरिकी सेनाका 42 वटा एयरक्राफ्ट र ड्रोन ध्वस्त वा गम्भीर रूपमा क्षति भएका छन्। अमेरिकी रक्षा मन्त्रालयले यसअघि नै युद्धमा कुल 4.5 खर्ब खर्च भइसकेको जनाएको छ। अब खेल प्रसंग। अखिल नेपाल टेबल टेनिस संघको आयोजनामा 42औं राष्ट्रिय टेबल टेनिस प्रतियोगिता 14देखि 17 जेठसम्म राष्ट्रिय टेबल टेनिस प्रशिक्षण केन्द्र लैनचौरमा हुने भएको छ। आयोजकले पत्रकार सम्मेलन गर्दै प्रतियोगिता सातै प्रदेश र 3 विभागीय टोलीसहित कुल 116 खेलाडीको सहभागितामा रहने जानकारी दिएको हो। 7 प्रदेशबाट 10-10 जना गरी 70, 3 विभागीय टोलीबाट 10-10 जना गरी 30 तथा शीर्ष 8 पुरुष र महिला गरेर 16 खेलाडी सिधै छनौट भएका छन्। प्रतियोगितामा पुरुष र महिला टिम इभेन्ट, पुरुष तथा महिला singles, men's doubles, ladies doubles, mix doubles, junior boys तथा गर्ल्स र क्याडेट बोइज तथा गर्ल्स गरी 11 विधामा प्रतिस्पर्धा हुनेछ। 4 इभेन्ट लिग कम नकआउट प्रणालीमा खेलाइनेछ भने बाँकी सबै इभेन्ट नकआउट आधारमा सञ्चालन गरिने आयोजकले जनाएको हो।
हवस् त दर्शक महानुभाव, स्मार्ट न्युज बुलेटिन अहिलेको लागि यति नै। हामीले प्रस्तुत गरेका समाचारहरूप्रति तपाईँको धारणा के छ, त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। हामीलाई अहिलेसम्म सब्स्क्राइब गर्नु भएको छैन भने कृपया सब्स्क्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। हाम्रो मेहनतको लागि भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। हामीलाई दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला। आज पहिलो पटक हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम भनेर लेख्नुहोला। हामीलाई कहाँबाट हेर्दै हुनुहुन्छ, देशभित्र हुनुहुन्छ भने आफू रहेको गाउँ, ठाउँ, सहर अनि जिल्लाको नाम लेख्नुहोला। विदेशमा हुनुहुन्छ भने कुन देशबाट हामीलाई हेर्दै हुनुहुन्छ, त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। स्मार्ट न्युज बुलेटिन भोलि बिहान 5 बजे लिएर फेरि हामी आउनेछौँ। अहिलेलाई भने मलाई बिदा दिनुहोस्। नमस्कार।